ल है दुखिया जिन्दगीहरू हिँड है घाँस काट्नु।
पानी झरीमा घाँस।
पानी झरीमा झरी बादल भन्नु पाइँदैन। Cutting the grass eating the cow. अब हो मान्छेले घाँस काटेपछि त गाईले त खाइहाल्छ नि। बरु धर्र पानी परिरहेको होइन सरदा, बरु धर्र पानी परिराखेको भए हामी घरमै सुत्नु त पाइन्छ। अब यो सिउ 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 जुम्रे पानी परिरहेको छ कि
यहाँ उदी भनेको मैले यहाँ यो झारमा।
काट्नै पऱ्यो त्यही पनि घाँस त। ए थाहा भयो होला नि हामी। ए डोको जुझो, अब घाँस भारी छिटै पुग्छ।
हामी घाँस काट्ने।
डोको कत्रो हौ, मेरो त झन् कत्रो छ नि सरदा है।
आमा तपाईँको ठुलो।
आम्मामा, ल ठिक छ, घाँस काट्ने हो। गाउँले जिन्दगी त यस्तो त हुन्छ नि, माकुरीलाई घाँस काटिएको छ वस्तुलाई। अब ले ले नलडी जाउँ है, लडी झर्नु नि पऱ्यो त्यहाँबाट त पुर्लु के। मान्छेहरू त सोङ रोङ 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 जाँदैछ त। आम्मामा यस्तो घाँस त डेन्जर छ कि, घाँस त यो इलाममा है कहिले खाँचो नहुने के।
हातले पातीको चाहिँ हेर्नु नि घारी के हो।
अनि आम्मामा घारी जङ्गल
बरु
सोङ रोङ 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 जानु पऱ्यो नि अब यो बाटो यस्तो हुन्छ घारी घारी होइन। आमा के गर्छ छिरेको हौ? ऐ साला आया अम्बिसनले काट। ल है हाम्रो बुहारी नानी घाँस काट्नु थालिन्। डोको कत्रो कत्रो छ यत्रो यत्रै। आम्मा यत्रो डोकामा कहिले भारी पुर्याउनु हो पानी परेको बेला? सुन आन्टी, I don't know अरे, अब इङ्ग्लिसमा दियो त साथीले। हजुर अब घाँस काट्नु सुरु भयो। अब डोका यत्रो यत्रो कहिले भारी पुर्याउनु? लु खा त काट्नु सुरु गरौँ, रात परिसक्यो।
अब काट्नु सुरु गरौँ न।
आफू त खै भिडियो गर्दै ठिक होला। ल काटौँ है काटौँ है। कस्तो राम्रो खरुकी घाँस है।
यो देखेर त मलाई अघि लोभ लागेको।
अर्काको बारीमा यसरी लोभ गर्नु, आफ्नो बारीमा चाहिँ जोगाउनु। अर्काको बारीमा
बारीमा रितिसक्यो, अब अम्लिसो बारी बिच बिचमा काट्ने बेला भएको छैन।
अनि अर्काको बारीमा चाहिँ घाँस देख्नु पाएको छैन, ऊ मागिहाल्नु, लोभ लाग्नु, राम्रो घाँस देख्नु बित्तिकै आफ्नो बारीमा चाहिँ जोगाएर राख्नुपर्छ। यो हो नि त तरिका। गुड, हाम्रो आइडिया कस्तो लाग्यो? वा घाँसको धनी कहाँ कराउँदैछ साथी? मेरो त पन्जारो कच्चा टिप्नु पऱ्यो। म पनि घाँस काट्नु सुरु है। पानी सिउ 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 जुम्रे पानी परेन नि, दामी हुन्छ घाँस पानी।
जुङ्गा पर्छ, जुङ्गा पर्छ रे हो।
ल हामी घाँस काट्ने दुईजना है, घाँस काट्ने टोली दुईजना मात्रै छौँ।
घाँस काट्ने टोली।
चोरेको जस्तै हो यो, तर माग्नु त मागेको, तर राम्रो घाँस भनेपछि चोरेको जतिको भइगयो नि। उता बोलाउँथ्यो त्यो धनीले, हामी यहीँ काट्छौँ तर। ल है त, ल हाम्रो चाहिँ क्यामेराम्यान यो है, यहाँनिर टक्क मोबाइल राख्ने हो तेर्सो पारेर, अनि टक्क भिडियो गर्ने हामी घाँस काटेको। ल हामी चाहिँ घाँस काट्नु सुरु गऱ्यौँ है।
ए आउनु आउनु कि अनि तल दुध चिया खानु झरौँ न यहाँ दिदीकोमा।
अब घाँस काटेको अगाडिबाट देखाउनु पापा, हाम्रो त कन्डो पो देखिँदैछ।
कन्डै देखाएको होला नि त नि।
होइन अब अगाडि कन्डै त देखाएको होइन कि हामीले। अनि अब उता छ अगाडि घाँस, अब क्यामेराम्यान नभएपछि हाम्रो डोकोमा फोन राखेको छ, अनि
अगाडि घाँसै घाँसले क्यामेरा राख्नु मिलेन, त्यही भएर।
मिलेन। हामी कम्ती बाटो छड्के छड्के गरेर बसिहाल्छौँ। डाइरेक्ट कन्डो त हामी कहाँ देखाउँछौँ त?
त्यही त, अहिले भाइरल हुनुलाई के के गर्छन् हामी त्यसै गर्दौँ न।
अनि के के गर्छौँ हामी, त्यसो गर्छौँ न। होइन है,
ए त्यति साह्रो गर्दौँ न।
त्यति साह्रो अति त हुँदैन नि त हाम्रो होइन
यति धेरै दुःख गरेर डोकोमा राखी राखी हामीले भिडियो बनाउँदैछौँ।
भिडियो। अनि
भिडियो हेरेर चाहिँ लाइक सब्सक्राइब सेयर गरिदिनु होला साथीहरू।
गरे गर नगर नगर, हामी आफ्नै तालले काम गरिराखेको हुन्छौँ। गरे गर नगर नगर।
भिडियो त हेरेर त अनि यसो केही न केही त गरिदिनु पर्यो नि त।
लाइक सब्सक्राइब नगरे पनि पक्कै हेरेपछि त भ्युज बढ्छ हामीलाई थाहा भएको कुरा हो। त्यो त काटिहाल्नु पऱ्यो होइन। त्यही भएर घाँस चाहिँ साह्रै राम्रो क्या है नखर्ने।
मलाई यस्तै घाँस चाहिएको क्या, हाम्रो छेरेर गोरुहरू।
अँ र त
होइन
त्यस्तो घाँस चाहिँ काट्यो भने ऊ माथि खरबारीमा कम छैन ऊ माथि।
कहाँ माथि खरबारीमा?
अब भोलि पर्सि काट्नुपर्छ नि, अहिले घाँस सकिँदै गयो कि हाम्रो
त्यो मैले आज जडाएको ठाउँमा
ए
पनि बारीमा।
भोलि म पानी उयो भएन भने त आइहाल्छु नि काट्नु, बिहान पानी परेन भने।
त्यो ढुङ्गाको छेउको क्या त, यो ढुङ्गा छ नि, त्यो रुखको छेउमा हेर्नु त, त्यो रुखको छेउमा देख्नुभयो?
अँ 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 अँ
हो त्यहाँ खरेको चिप्पेको छ।
मलाई यस्तै खरेदी चाहिएको।
हाम्रो झन् अलि झन् राम्रो छिर्छ दिँदैछु नि।
मलाई त घाँस त जस्तो सुकै होस्, नो प्रब्लम, खाए खाऊ नखाए ओछ्यान लगाऊ,
छेर्छ अनि छेरेर अनि हैरान।
मलाई त मतलबै हाम्रो त
दुध चाहिँ धुनुहुन्छ मान्छेहरूको कति भएर
2-3 लिटर छैन, खोले पनि अब त छैन होला नि, पेमेन्ट हुँदैन।
पेमेन्ट हुँदैन त्यस्तै
के
पन्जा हुँदा कति सजिलो
पन्जानी छैन?
छ कि कहाँ राख्यो राख्यो आशिषले हेरी हेरेको देखिनँ अनि आइगएको।
ए म त पन्जाबीको त सधैँ, पन्जाबीमा त म घाँसै काट्दिनँ, बरु म जाँदिनँ जङ्गल,
मलाई पनि परेको परेको छैन तर पनि
परै पर्दैन पन्जाबीको त। पन्जा लगाएपछि हात हतपत भेट्दैन नि त,
घरिघरि कति किन बट्टालिएर मान्छे
बट्टारेर ढुङ्गातिर घोचातिर बट्टारेर आएर पाक्क हात काटिहाल्छ।
त्यो हात सरेक्कै काटेको सम्झिँदै मलाई त डर लाग्छ।
अनि अब घाँस पो मजाले काट्दैन, मासु भेटेपछि त मजाले भेटिहाल्छ। त्यही भएर गीत नगाउँ है, जङ्गलमा गायकार भइगइन्छ फेरि,
जङ्गलमा मात्रै हो
जङ्गलमा गायकार भइगइन्छ।
त्यो सानो भाइले गीत गाउँदाखेरि को को रुएको नि?
म त रुइनँ।
त्यो भोइस किड्सको के कुन भन्नु?
त्यो सानो भाइले
अँ त मेलिना कति रुन्छ त अहिले, मेलिना जचाएको छ त भोइस किड्समा।
अँ
हामीले त अस्ति उयो एमबी ताउनेकै दिन हेऱ्यौँ दुई बार, शुक्रबार अस्तिको शुक्रबार देखाएको रहेछ।
अँ अँ
मलाई साह्रै मनपर्छ नि त, दुवैलाई मनपर्छ त्यो चाहिँ हेर्नु, त्यो चाहिँ दुवैको मन मिल्छ त्यो हेर्नुलाई चाहिँ।
अँ
अर्को झन् तुफान नगर भन्नेले इलामकै कस्तो दामी गाउँछ
अँ अँ
त्यो त, कतिले त्यो भिडियो हालिदिएको थियो, कपिराइट हुँदो रहेछ त्यो चाहिँ।
ए हो,
अब अरूको भिडियो आफ्नो युट्युबमा हाल्यो भने कपिराइट हुँदो रहेछ त।
अँ
ठिकै हो।
हामी जस्तो अर्ग्यानिक हुनुपर्छ।
त्यो मैचाङले पनि त अर्ग्यानिकको भिडियो बनाउँछ त, अहिले त 1 लाख कति सब्सक्राइबर पुऱ्याएर हिजो कति पैसा पनि भेट्यो।
अँ
मैले अर्ग्यानिक मल बनाउन आँटेको नि त यो लगाएर,
होटेलले मल हुन्छ त, केलाई लगाइदिनु आँट्नु भएको?
यो गाईलाई नै
अँ छन् हुन्छ नि।
धुलो बनाइरहेको छ नि त उयो।
आजभोलि तपाईँहरूको गाई चाहिँ।